गोर्खाहरूको एकमात्र साँचो नेता भन्छु म उहाँलाई, श्रीमान विमल गुरुङज्यू, साथै यहाँ हुनुहुने सम्पूर्ण नेताहरू, साथै स्रोत जनताहरू सबैलाई एकमुष्टमा म सम्बोधन गर्न चाहन्छु। एउटा यात्रा छ, 2007देखि एउटा गोर्खाल्यान्डको यात्रा सुरु भएको थियो, जुन यात्रामा म पनि सहभागी थिएँ त्यस समय। तर समयकाल परिस्थितिले गर्दा त्यस यात्रामा हामी कहाँ कहाँ भयौँ थाहा छैन, तर अब त्यो यात्राको अन्तिम समय आएको जस्तो मलाई लाग्छ। किनभने जसले सुरु गरेको उसले नै अन्त गर्ने समय आएको छ। अब गोर्खा जाति एउटै मञ्चमा एउटै जग्गामा खडा हुने समय आएको छ। अब म एउटा सानो छोटो कथा भन्छु, विशेष गरी म कथा भन्ने बानी छ। एउटा जङ्गलमा एउटा स्याल घुम्दै थियो अरे क्या। स्याल घुम्दा घुम्दा यसो अगाडिपट्टि बाघको छाला देख्यो अरे उसले। अनि त्यो बाघको छाला लगाएर ओढेर गाउँमा मान्छेलाई तर्साउनु गयो अरे, अन्य पशु प्राणीलाई तर्साउनु थाल्यो अरे। अनि त्यो ओभर अहङ्कार आयो अरे त्यो स्याललाई। स्याललाई अहङ्कार आएपछि यसो वरतिर गएको त घाँस देख्यो अरे। घाँस देखेर स्याल त आफ्नो औकातमा गयो, खानु मन पऱ्यो, खाएर अगाएपछि करायो अरे जसले। स्याल कराउँदाखेरि चाहिँ सबैले थाहा पायो अरे कि यो स्याल रहेछ भनेर। अनि त्यो स्यालको सोडा कुटाइ भयो अरे क्या। अनि पहाडमा धेरै लामो समयदेखि स्याल कराउँदैछ, सुन्नु हुँदैछ? सुन्नु हुँदैछ है? टोक्ने स्याल आएको छ है। अब पहाडलाई साँचो बाघको खाँचो छ, खाँचो छ। हाम्रो बाघ को हुनुहुन्छ गोर्खा जातिको? जोरदार ताली बजाउँ त हाम्रो बाघको निम्ति। अब हाम्रो बाघले हाम्रो जातिलाई लक्ष्य र टुङ्गोमा पुर्याउँछ भन्ने आशाको साथमा अबको पालि युवाहरूको पनि नभुल्नुहोस्। सम्पूर्ण युवाहरू अब राजनीति बैशाखी हुँदैन। अब युवाहरू राजनीतिक कम्मर कसेर अघि आउनुपर्छ। अब हाम्रो अभिभावकहरूलाई हामी सिनियरहरू चाहिँदैन भनेको होइन, हाम्रो सिनियरहरू अघि भएर, अघिले हाम्रो अभिभावक भएर हामी युवाहरूले नेतृत्व गरेर अब यहाँ भएको शहीदहरू, सम्पूर्ण तराई डुवर्समा बसेको गोर्खाहरू, साथै विश्वभरि छरेर गोर्खाको सपना पुरा गर्नु भन्दै मेरो छोटो शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।